भाइ फेरि पुरै च्यालेन्ज गरिरहेको छ क्या मलाई। मसँग पनि ठुलो बाइक भए मैले जाने थिएँ होइन। ल ठिक छ, ठिकै छ। मेसिनहरू फेरि के हो यहाँनिर लाइन लगाएर छ त, आमामा तिन चारवटा रहेछ। ल ल के हो कुकुर सिधै आउँछ त, के गर्नु, आफ्नो इलाका हो भनेपछि कुकुरहरूले पनि के भन्नु मै हुँ भन्छ। ल साथीहरू, तपाईँहरूलाई फेरि पनि हाम्रो भ्लगमा चाहिँ स्वागत छ है। यो चाहिँ हाम्रो हेटौडाको भ्लगको सिरिज 2 भने जस्तै हो। सिरिज 1 सकियो, अब सिरिज 2 मा जाँदैछौँ हामी। त्यसपछि 3 4 5 6 7 8 भनेर आउँछ हाम्रो। किन भन्दाखेरि ममा चाहिँ त्यस्तो अब भिडियो गरेको कुरालाई चाहिँ खेर फाल्ने हिम्मत छैन, त्यही भएर अरू त्यस्तो केही पनि होइन। मैले यति लामो राइड गर्छु, अब सिरिज किन खेर फाल्ने होइन। यत्रो मेहनत गरेर यत्रो बेर बोलेर पनि अब तपाईँहरूलाई बोर नलागोस् भनेर मैले यत्रो बोलिरहेको पनि हुन्छु, त्यही भएर किन खेर फाल्ने, सबै बाटै देखाउँछु भन्ने हिसाबले चाहिँ मैले यसरी खिचेँ हो। अब फेरि यो भिडियो पनि कहिले आउँछ भनेर चाहिँ म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अब टाइम लाग्नु पनि सक्छ। म कहिले पुग्छु, अब कहिले हाल्छु भन्नेहरू कुराहरू हुन्छ, तर धेरै टाइम लाग्दैन, आउँछ, छिटै आउँछ। बाटोहरू चाहिँ सही छ। अब यो अस्ति नै पोहोर साल अब दसैँको बेलामा चाहिँ खोला बाढीहरू आउँदाखेरि अब हामीले हिँड्ने बाटै यो यही बाटोमा हिँडिन्थ्यो। अब यही बाटोमा हिँडेर आयो भनौँ न, हेटौडा हुँदै टिस्टुङ हुँदै उता काठमाडौँबाट आइयो। फर्किने बेला चाहिँ जे होस् यता बिपी हाइवे अगाडि नै बन्यो भएर हामीलाई त्यस्तो परेन। तर अब चाहिँ हामीलाई चाहिँ अब उता जाने काठमाडौँ जानु पनि काम पऱ्यो त होइन, हामीलाई चाहिँ सिधै सिधै जानुपर्ने भयो हो, अब हेटौडा जाने हो। त्यसपछि हामी फेरि कता पुग्नुपर्छ म तपाईँहरूलाई भन्ने गर्ला नि, त्यसमा त तपाईँहरूलाई होइन। अब कहाँ जाँदैछु भनेर त हेटौडा जाँदैछु भनेर मैले भनि नै रहेको, अब मैले भिडियोमा नै हालिरहेको हुन्छु, अब थम्बनेलतिर नि कहाँ के कसो भनेर। बाटो चाहिँ एकदम सही छ, न खाल्टा न केही, स्मुथली। भिडियो पनि एकदम स्टेबल भएर आएर हुन्छ क्या। अब खाल्टाङ खुल्टिङ भए चाहिँ अब यता उफ्री यता उ गरेर चाहिँ ऊ होला भन्ने हुन्थ्यो। ल ल के हो कुकुर सिधै आउँछ त, के गर्नु, आफ्नो इलाका हो भनेपछि कुकुरहरूले पनि के भन्नु मै हुँ भन्छ। सही हो, हुन त आफ्नो घरमा त आफू डनै भने जस्तो हो नि त, अब बाहिर गएर जेसुकै भए पनि होइन, घरको बाघ वनको बिरालो भने जस्तो होइन। यस्तै छ गाइज। मुङ्ग्रे भन्ने ठाउँ पनि आइसकेको छ, यहाँ मुङ्ग्रे भन्ने ठाउँ छ। अटोहरूले चाहिँ धमाधम पैसा कमाउँछ क्या। बेला त मलाई लाग्छ यसो एउटा अटो किनेर चलाइदियो क्या भने जस्तो पनि लागिरहेछ। ल यहाँ फेरि के हो, सिमेन्ट मेसिनहरू फेरि के हो यहाँनिर लाइन लगाएर छ त, आमामा तिन चारवटा रहेछ। हल्का हल्का कालो कालो पनि गरिरहेछ। हेरौँ पानीले कहाँसम्म साथ दिन्छ, दिशैभरि साथ दियो भने एकदम राम्रो। अब नदिए त अब के भन्न सकिन्छ र, अब मैले रोक्ने होइन। अब पानी आउने कुरालाई जाने कुरालाई अब आफ्नो काम हो, उसको काम हो पानी पर्ने। अब बर्खा लागेछ, बर्खा बेलामा पानी पर्नु भनेर भगवान्लाई अब के भन्ने, भगवान् भनौँ यता अब बादललाई पनि थाहा होला, मनसुन भन्छ, मनसुनलाई थाहा होला मनसुन कतिको भित्रिया छ। ल यहाँ चाहिँ मेरो भाइ मेरो बुहारीहरू चाहिँ अगाडि हुनुहुन्छ, उहाँहरू चाहिँ अब उहाँहरू पनि हो, उहाँहरूको कामको लागि म हिँडेँ हो, मेरो नि काम थियो। एकैचोटि एक तिर दो निशाना भन्ने हिसाबले चाहिँ हामी हिँडेको हो क्या। यता काम पनि भयो मेरो, यता भ्लग पनि भयो। यिनीहरूलाई मैले यसो अलिअलि सहयोग पनि गर्नुपर्ने छ, अब सहयोग गर्नै पर्यो होइन।
यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ हामी अघि बढिरहेका छौँ। यस्तै छ गाइस, के भन्नु, बाटो दामी छ, के भन्नु, आफ्नो बाइकमा मिटरै देखाउँदैन, स्पिडोमिटर गइदियो क्या, त्यही भएर यो भाइ फेरि पुरै च्यालेन्ज गरिरहेको छ क्या मलाई। मसँग पनि ठुलो बाइक भए मैले जाने थिएँ होइन, ल ठिक छ, ठिकै छ, त्यही भएर मैले धेरै च्यालेन्ज गर्ने कोसिसै गरिनँ। यहाँ मलाई च्यालेन्ज गरिरहेको छ कि यतापट्टि बाइकमा, हेर्नु न गाइस। ल तर मैले सानै बाइक भनी जितेछ, मलाई ल बधाई छ। यसै खुसी अनि सबैजनाले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। तर यस्तो यो सानो सानो खरेहरू चाहिँ अब पानी परेर आइदियो भने चाहिँ यस्तोले पनि छेडिन्छ क्या। अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई थाहा पनि हुनसक्छ तपाईँहरूलाई होइन, अब मैले थोरै हल्का जानकारी मात्रै दिने कोसिस गरेँ। त्यसमा चाहिँ यस्तो सानो सानो खरेहरूबाट चाहिँ यो के भन्छ, यो लच्का टाइपको हुन्छ नि, लच्का टाइपकोमा चाहिँ खोला आएर चाहिँ नछिराउनु होला है। एकछिन जानुले हतारले म जानै पर्छ भन्ने हिसाबले तपाईँले छिराउनु भयो भने चाहिँ त्यसमा चाहिँ एक्सिडेन्ट हुने चान्सेसहरू चाहिँ हुन्छ क्या। कतिचोटि मैले भिडियोहरू देखिरहेको छु, यस्तै सानो सानो खोलाहरू हुन्छ, मान्छेले सिधै हालिदिन्छ बाइक, अनि लास्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि बगाइदिन्छ क्या, त्यो सानोले पनि बगाइदिन्छ। त्यही भएर प्रकृतिलाई आफू हामी प्रकृतिभन्दा डराउँछौँ भने चाहिँ कहिले नै नसोच्दा हुन्छ क्या। होला कहिलेकाहीँ कमजोर हुन्छ, सानो आगोलाई आफ्नो ठाउँमा छ, तर नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा पनि हामीले चाहिँ बिर्सिनु चाहिँ हुँदैन कहिले पनि होइन। त्यही भएर त्यो कुराहरू चाहिँ तपाईँहरू सबैले चाहिँ मध्यनजर राख्नुपर्छ। यस्तै छ गाइस, अब हामी पनि यस्तै छ, राइड राम्रो छ है, यस्तो हरियाली हेर्न पाइएछ, हिँड्न पाइएछ। जिन्दगीमा खासै केही त गर्न सकेको छैन, अब यसो युट्युबबाट केही गरौँ कि भनेको, युट्युबको भिडियो हाल्दा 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 पनि भइसकेको छ, 300-400 भिडियो भइसकेको छ। अहिलेसम्म भाइरल जान चाहिँ सकेर हिँड्छ। अब खै के हो नि, अब मैले हुन त मेरो फेस हालेको छैन, फेस नभएर पनि होला। नयाँ नयाँ भिडियो आउँछ, कसले हाल्छ को हो त्यो होइन, यसो अनुहार देखेपछि ए यसको रहेछ भनी हेर्नु मन लाग्ने पनि हुनसक्छ। अब छैन के गर्नु। ल हाम्रो मरिन गाउँपालिका चाहिँ यहाँबाट सकिसकेको छ, यता हरिहरपुर गाउँपालिका चाहिँ अब सुरु भएको छ। हरिहरपुर सकेपछि उता मकवानपुरको उ छिर्छौँ के अरे, हामी मकवानपुर साइड छिर्छौँ। यस्तै छ। लगभग यहाँबाट चाहिँ हामीलाई कति आधा घन्टा लाग्दो रहेछ यो क्रस गर्न, हामीलाई मरिन गाउँपालिका क्रस गर्न चाहिँ आधा घन्टा लाग्दो रहेछ भनौँ, त्यस्तै आधै घन्टा, त्योभन्दा बेसी त के लाग्यो भनौँ र। पल्सर बाइक चाहिँ फेमसै हो क्या, म काठमाडौँ हुँदा पनि पल्सर बाइकहरू यत्तिकै देखेर हुन्छ क्या, राम्रो राम्रो हुन्छ होला सायद है। मलाई नै त्यस्तो त्यति बारे मैले त्यस्तो रेगुलर चलाएको छैन, चलाउनु त रमाइलो हुन्छ होइन, मजै हुन्छ। पल्सर बाइक पनि डरै हुन्छ होइन, चलाएको मैले पनि नचलाएको त होइन। यस्तो छ है। दाइको चाहिँ नयाँ पल्सर जस्तो छ है, यसो हेर्दा पनि टलक्क टल्केको छ होइन। गाइजहरू तपाईँहरूलाई थाहा होला होइन, बाइक कम्पनी मध्ये चाहिँ कुन राम्रो होला भनेर। मलाई चाहिँ त्यस्तो बाइकको बारे नलेज छैन होइन, हुन त म मोटो भ्लग बनाएर हिँड्छु, भिडियोहरू बनाएर हिँडिरहेको हुन्छु, तर यसको बारेमा चाहिँ खासै मलाई नलेज चाहिँ छैन क्या, के हो कसो हो बाइकको होइन, कुन बाइक राम्रो हुन्छ, यो राम्रो हुन्छ त्यो राम्रो हुन्छ भनेर चाहिँ मलाई खासै नलेजै छैन क्या। मैले मेरो इन्टरटेनमेन्टको लागि मात्र बनाएको हो होइन, यसो तपाईँहरूलाई पनि यसो बाटोहरूको रमाइलो त्यस्तो राम्रो यसो हरियाली देखाइदिउँ भनेर हो। हुन त अब बजारको मान्छे, सिटी एरियाको मान्छेहरूलाई मात्रै यस्तो राम्रो लाग्ने हो, गाउँमा बस्नेलाई त दिनरात देखिरहेको हुन्छ, वाक्कै लाग्छ नि होइन। मान्छेलाई के भन्नु, कुनै जमानामा मिस वर्ल्ड भएको मान्छे त नराम्रो लाग्छ मान्छेलाई होइन। छ नि त इन्डियाको एउटा के थियो होइन, तिनीहरूको लफडा चाहिँ के भन्ने थाहा छैन होइन, त्यो ऐश्वर्या राई भन्ने छ क्या। तिनीहरूको अब दिनदिनै अब त्यसको बुढी विश्व सुन्दरी भए पनि अब बुढाले उता हल्का खटपट भएको कुरा नमिल्ने भने त अनुहार मात्रै राम्रो भएर हुन्छ होइन, घरमा सबै कुरा मिलेर बस्नु सक्यो भने राम्रो हुने हो र होइन। घरमा केही मिल्नु सकेको छैन, अब बाहिर बाहिर मात्र राम्रो गर्छ भने त अब यस्तै हो होइन गाइस। ल हामी चाहिँ अब एकैछिन फेरि यता रोक्छौँ होइन,